यो भिडियो हामीले भदौ 9 गते कृष्ण जन्माष्टमीको अवसर पारेर बनाइरहेका छौँ। माइसंसार.कमको लागि सालक्यले एउटा लेख लेखेका छन्, जुन लेखको शीर्षक रहेको छ के भगवान कृष्णको मृत्यु टिटानस लागेर भएको थियो? लेख यसरी सुरु हुन्छ। आज कृष्ण जन्माष्टमी। हिन्दूहरूले श्रीकृष्ण मन्दिरमा पूजा आराधना गरी जन्माष्टमी मनाउँदैछन्। कृष्णको जन्म कसरी भएको थियो, उनका विभिन्न पराक्रमका कथाहरू त हामीले सानैदेखि सुन्दै आएका नै छौँ, तर कृष्णको मृत्युबारे खासै चर्चा हुँदैन। हुन त भगवानको मृत्युको पनि के कुरा गर्नु भनेर होला, तर महाभारतमा कृष्णको मृत्युको पनि प्रसङ्ग उल्लेख नभएको भने होइन है। महाभारतमा मौसल पर्व नामको एउटा अध्याय छ, जसमा मृत्यु प्रसङ्ग सविस्तार उल्लेख गरिएको छ। त्यत्रो पराक्रम गर्ने कृष्णको मृत्यु एउटा बाण लागेर भएको हुन्छ। त्यो पनि कुनै महावीरले हानेको होइन, सामान्य शिकारीले हानेको, त्यो पनि खुट्टामा। महाभारत युद्ध सकिएको हुन्छ। गान्धारीले कृष्णलाई श्राप दिन्छन्, रोक्न सक्ने युद्ध पनि नरोकेको भन्दै। 36 वर्षपछि उनको मृत्यु र यदुवंश पुरै सखाप हुने भन्दै। समय बित्दै जान्छ। एक दिन कृष्णको छोरा साम्बाले महिलाको भेषमा लुगाभित्र ढुङ्गा राखेर ऋषिलाई सोध्न जान्छन्, यसको छोरा जन्मिन्छ कि छोरी? ऋषिलाई झोंक चल्छ। त्यसरी जिस्केको थाहा पाएपछि ऋषिले श्राप दिन्छन्, त्यो पेटमा भएकोले सम्पूर्ण यदुवंशलाई सखाप पार्नेछ। यो दोस्रो श्राप रहेछ। त्यो पेटभित्रको ढुङ्गा माछाले खाएर त्यो माछा समात्ने एक शिकारीले त्यो ढुङ्गाबाट बाण बनाउँछन्। समुद्र छेउमा रमाइलो गर्न गएका यदुवंशीहरू मदिराले लट्ठ भएर एकअर्काको दोष बताउन थाल्छन्। एकअर्कासँग झगडा गरेर उनीहरूको मृत्यु हुन्छ। बलरामको पनि मृत्यु हुन्छ। अनि एक दिन जङ्गलमा बसिरहेका बेला जिरु नामका शिकारीले कृष्णको खुट्टाको औँलालाई हरिण सोचेर बाण चलाउँछन्। त्यही बाण लागेर कृष्णको मृत्यु हुन्छ। जीवनभर त्यत्रो पराक्रम गर्ने महापुरुषको मृत्यु जाबो एउटा खुट्टामा लागेको बाणका कारण नहुनुपर्ने। सायद बाणका कारण टिटानस लागेर पो मृत्यु भएको थियो कि, अथवा प्रभुको इच्छा प्रभुको माया भनिदिए भयो। कृष्णको मृत्युसँगै द्वापर युग समाप्त हुन्छ र अहिले हामीले बाँचिरहेको कलियुग सुरु हुन्छ।